छ प्रदेशको सीमाङ्कनमा सहमति गरेको एकीकृत माओवादीभित्रै सीमाङ्कनका विषयमा विवाद सुरु भएको छ। मध्यपश्चिमाञ्चल क्षेत्रभित्रको राप्ती अञ्चल र रुकुम जिल्लालाई समेत विभाजन गरिएको भन्दै एकीकृत माओवादीका नेता तथा सभासदहरूले पार्टीमै फरक मत दर्ता गराएका छन्। पार्टीका महासचिव कृष्णबहादुर महरा सहितका सभासदले संवाद समितिमा पनि फरक मत राखेका छन्। पार्टीमा फरक मत राख्ने मध्येका नेता जनार्दन शर्माले कुनै मजबुत आधारबिना रुकुम विभाजन गरिएको भन्दै फरक मत राखेको बताउनु भएको छ।
मगरातलाई त्यहाँनिर टुक्राइयो, उता थरुवानलाई ध्वस्त पारियो। यसरी पहिचानलाई नै समाप्त पार्ने छ प्रदेश हुँदाखेरि पनि माथिका प्रदेश संयुक्त हुनेछन् भन्ने हो, संयुक्त प्रदेशको रूपमा निर्माण गर्ने भन्ने कुरा थियो र त्यो कुरा नहुँदाखेरि हाम्रो त्यसमा असहमति छ। सङ्घीयतालाई क्लस्टर मिलाउँदा यदि त्यो मान्यतामा गएको भए कतिपय भूभागहरू यताउता पर्थे, त्यो स्वाभाविक अर्थमा त्यसलाई लिन सकिन्थ्यो, त्यो कुरा हुन्थ्यो। तर सिद्धान्तमा नजाने टुकार्ने पनि कुरा गर्दाखेरि त्यो मिलेको छैन। जस्तो रुकुम, बागलुङ अथवा नवलपरासी टुकार्ने कुरा पनि मिलेको छैन। सिद्धान्तमा गएर टुक्रेको भए त्यसलाई त्यही अर्थमा हेर्न हुन्थ्यो, तर सिद्धान्तभन्दा बाहिर पनि जाने, फेरि आफूलाई मन परेको ठाउँ टुकार्ने कुरामा पनि हाम्रो सहमति छैन, मेरो सहमति छैन। रुकुमलाई सिँगै रुकुमको रूपमा राख्नुपर्छ भन्ने मेरो मान्यता छ। र रुकुमलाई कहाँ राख्ने भन्ने एउटा प्रश्न, बुटोल केन्द्र बनाएर रुकुम हेर्ने वा सुर्खेत केन्द्र बनाएर बुटोल मतलब रुकुम हेर्ने भन्दाखेरि मेरो आफ्नो भनाइ के छ भने सुर्खेत केन्द्र बनाएर रुकुम हेर्नुपर्छ। सुर्खेतसँग रुकुमको भाषा, संस्कार, संस्कृति, रहनसहन सबै कुरा मिल्छ।
त्यस्तै एमालेमा पनि सीमाङ्कनका विषयमा विवाद सुरु भएको छ। मध्यपश्चिमबाट प्रतिनिधित्व गर्ने सभासदहरूले मध्यपश्चिम विभाजन गरिनुको कुनै आधार नभएको भन्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। सल्यानबाट संविधान सभामा प्रतिनिधित्व गर्ने एमाले सभासद प्रकाश ज्वालाले मध्यपश्चिम विभाजन गरेर जनतालाई आन्दोलित बनाएको बताउनुभयो।
सीमाङ्कन सम्बन्धी प्रस्तावले चाहिँ अधिकांश ठाउँमा समस्या सिर्जना गरेको छ। यो अलि हतारमा र हचुवा तरिकाले आयो भन्ने मलाई पनि लाग्छ। हाम्रै क्षेत्रमा मध्यपश्चिममा पनि यसले चाहिँ अत्यन्त ठुलो समस्या सिर्जना गरेको छ। एकातिर चाहिँ त्यो मध्यपश्चिमलाई चाहिँ फोडेर सुदूरपश्चिमतिर चाहिँ जोडिएको छ, अर्कोतिर फोडेर चाहिँ यता लुम्बिनीसँग जोडिएको छ। अनि त्यो टुक्रा टुक्रा बनाउने मात्रै होइन, राप्तीलाई समेत टुक्र्याइएको छ, एउटै अञ्चललाई पनि विभाजित गरिएको छ। त्यति मात्रै होइन, रुकुम त जिल्ला पनि टुक्र्याइएको छ। यसरी चाहिँ कुनै ठाउँमा जिल्ला समेत टुक्र्याउने, कुनै ठाउँमा एउटा सिङ्गो चाहिँ यो क्षेत्र चाहिँ एउटा प्रदेशको रूपमा रहने, यो कुनै एउटा खालको चाहिँ मापदण्डमा टेकेर भन्दा अलि हचुवाको भरमा जुन ढङ्गले चाहिँ यो विभाजन गरिएको छ, यो उचित होइन। अब हाम्रो भनाइ के हो त भन्दाखेरि कमसेकम हाम्रा सन्दर्भमा मध्यपश्चिमको चाहिँ आवाज, त्यहाँका जनप्रतिनिधिको, त्यहाँका जनताको आवाज के हो भने कमसेकम चाहिँ मध्यपश्चिम एउटा प्रदेशको रूपमा रहनु उचित हुन्छ हर हिसाबले, उत्तर दक्षिणको हिसाबले, हिमाल पहाड तराई जोडिने हिसाबले, उत्तरतिरको एक्सेस र दक्षिणतिरको एक्सेसको हिसाबले पनि, र अरू ऐतिहासिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्बन्धहरूको कारणले, एक खालको चाहिँ यो हिजोदेखिको एउटा युनिटीको कारणले, ऐतिहासिक निरन्तरताको कारणले पनि त्यो हुनुपर्छ भन्ने जबरजस्त आवाज छँदै थियो। त्यसलाई सम्बोधन गरिएन। भएन भने राप्तीलाई समेत टुक्र्याउने काम गरियो, जिल्ला समेत टुक्र्याउने काम गरियो, यो बेठिक भएको छ।
छ प्रदेशमा सहमति गरेको अर्को दल फोरम लोकतान्त्रिक भित्रै पनि सीमाङ्कनको विषयमा विवाद सुरु भएको छ। उनीहरूले आफ्नो पार्टीले अघि सारेको कैलाली कञ्चनपुर समेटेर थारू स्वायत्त प्रदेश नबनाइएको भन्दै विरोध गर्ने बताए।
एकातिर संहिता दिए जस्तो भन्ने देखाउने, तर संहिता अमान्य भयो भने संहिताको बहसलाई नै थन्को लगाइदिने हिसाबले आएको प्रस्ताव भएको हुनाले यसप्रति हामी चाहिँ हिजो पनि विमति थियो, अहिले पनि थियो। हाम्रो अध्यक्षले पनि हिजो भर्खरै राजनीतिक संवाद समितिमा यस संहिताको सन्दर्भमा, प्रस्तावित संहिताको सन्दर्भमा असहमति दर्ता गराउनु भएको छ। त्यसैले हामी यसैलाई नै लिएर जनताको माझमा जान्छौँ भन्ने कुरा हामी स्पष्ट छौँ।
सहमति गरेका दलभित्रै विवाद सुरु भएपछि छ प्रदेशमा गरेको सहमति कार्यान्वयनमा केही समस्या आउने देखिएको छ। देशका विभिन्न जिल्लामा भएका आन्दोलन र पार्टीभित्रै असन्तुष्टि बढ्न थालेपछि छ प्रदेश कार्यान्वयनमा आउन समस्या देखिन थालेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।